ल यो चाहिँ ल ल ल ल ल, अरे के हो यस्तो, के हो यार यस्तो?
Not easy work है, भानुचोकको त्यो मैदानमा कुदे जस्तो होइन। त्यसले गर्दाखेरि त्यो ढुङ्गाले तल मान्छेलाई टाउकोमा लाग्न सक्छ। त्यसले गर्दा
म अगर अमेरिका एमसिसी पास भयो भने, इन्डिया अमेरिकन आर्मी आयो भने टाउको मोडिदिनु, मेरो नागरिकता खोसिदिनु, नाक ढुङ्गा कटाउनु भनेर त्यो मान्छेले त बोलेको हो।
त्यो तल त्यो गाडीमाथि बस्नेहरू कति बजी यता आउने वर यहाँ आइहाल्नु आइहाल्नु। फेरि अब के भन्ने है, Action speaks louder than words है। त्यो भनेको चाहिँ एक्सनले होइन चाहिँ शब्दले भन्दा एउटा सानो कामले होइन चाहिँ के हो त भन्दाखेरि लाउडर भन्नुको मतलब अब यो लाउड स्पिकर जस्तो भनौँ न, बढी चाहिँ नि आवाजमा बोल्छ भन्न खोजेको हो। त्यसले गर्दाखेरि भनिराख्नु पर्ने आवश्यकता छैन। धन्यवाद दिन चाहन्छु। तपाईँको पनि सहयोग हो कि क्या? अच्छा ल, पानीको लागि पनि सहयोग। हाम्रो म्यामको नाम के हो हजुर? शान्ता राई। शान्ता राई र विष्णु राई, उहाँहरूले मलाई यो पनि ल्याइदिनु भयो होइन। यो चाहिँ उहाँहरू युकेबाट आउनु भएको रहेछ, आउनु भएको पक्कै पनि है। र हाम्रो शारदा यहाँ दुईजना हाम्रो विष्णु राई अस्ति
सुरुदेखि नै छ नि।
त्यो एउटा जर्मनमा पनि कहाँ छ नि एउटा लक्ष्मण पाठक भन्ने।
नेपाल त्यसले एउटा दर्शक महानुभावहरू, अहिले श्रमदाताको टोली सोहरा नजिक आइपुग्न लागिसकेको छ। यो चाहिँ बरडाँडा भन्ने ठाउँमा हो। बरडाँडादेखि ठ्याक्कै पारिपट्टि चाहिँ बरा क्षेत्र नगरपालिका पर्छ भने अहिले यता वरि धरान उपमहानगरपालिका वार्ड नम्बर 20 पर्छ। श्रमदाताहरू अगाडि आइराख्नु भएको छ।
अनि त्यो गाडी त पछाडि रहेछ।
ल दर्शक महानुभावहरू, अहिले हामी श्रमदान स्थल आइपुगेका छौँ सोहराको यो खेल मैदानमा। यहाँ चाहिँ अहिले श्रमदातालाई यतापट्टि खाजा बाँडिरहेको हामी देख्न सक्छौँ भने यतातिर श्रमदाताहरू हुनुहुन्छ। यहाँ मेसाब ब्रिफिङ गर्नको लागि तयारी अवस्थामा हुनुहुन्छ ब्रिफिङ गर्नको लागि भने यहाँ पाइप तान्नको लागि डोरीहरू पाइप यहाँ छ।
त्यो पछाडि उभिनेहरू यता आउनु न, के अरे समिता लगायतका मान्छेहरू यता आउनु। समिता अगाडि आउनु न, मान्छे अगाडि सबै लिएर। माइक मेरो कराएन, चलाउनु न, केही नगर्नु न, जस्ट स्टप है, स्टप। त्यो गाडीमाथि बस्नेहरू कति बजी यता आउने वर यहाँ आइहाल्नु आइहाल्नु। त्यहाँ एकजना शिवनाना मात्रै बस्नुपर्छ है, नगरी ल यता आउनु होइन। ल बसौँ ए भाइ, ल ल ल ल गिजिङ गिजिङ नगरौँ है, ल बसौँ है। यता सबैले मतिर हेर्नु, ल शान्त बसौँ, 2 मिनट खासखुस बिल्कुलै नगर्नु है। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी धरान 20 को सुवारामा उपस्थित भएका छौँ र केही महिना अगाडि होइन तल हामीले पाइप तान्यौँ, त्यसपछि बर्खा लाग्यो। बर्खा लागिसकेपछि पाइप तान्न अब चिप्लिन्छ होइन, आफै चिप्लिन्छ, कता पाइप तान्न सकिन्छ र पाइप पनि चिप्लिन्छ। भरे राम्रो सुन्नु है, यो सुनेन भने मिस्टेक हुन्छ, भरे दुर्घटना हुन्छ, चोटपटक लाग्न सक्छ। त्यसले गर्दाखेरि यो सेफ्टी ब्रिफिङ is mandatory, अनिवार्य रूपमा सुन्नै पर्छ। मैले त सुनिसकेको छु, त्यही कुरा भन्छ होला भन्ने होइन, सुन्नै पर्छ, फेरि पनि सुन्नै पर्छ है। मिति फरक भयो नि त, साल फरक भयो होइन, अवस्था फरक होला, त्यसले गर्दा सुन्नै पर्छ। सबैले सुन्नु होला। हामी बर्खा लागेको कारणले पाइप तान्न सकेनौँ, आफै चिप्लिने भएको कारणले त्यहाँ आफै चिप्लिरहेछ, कता पाइप तान्ने दुर्घटना हुन सक्छ भनेर हामीले डिस्कन्टिन्यू गरेका थियौँ। पाइप तान्नलाई चाहिँ नि केही समय रोकेका थियौँ र हामी वृक्षारोपण लगायतका श्रमदानको होइन, तपाईँको तटबन्धन बनाउनेदेखि लिएर हरेक कुराहरूमा हामी व्यस्त भयौँ र आज फेरि हामीले चाहिँ नि यो तान्नका लागि आएको छौँ। यो हाम्रो खानेपानीको जो हो, विकासको आधारहरूमा खानेपानी ध्यान दिउँ। विकासको आधारहरूमा खानेपानी भनेको नम्बर 1 मा आउँछ। खानेपानी बिना बरु बाटो नहुँदा पनि हुन्छ, बिजुली पनि नहुँदा हुन्छ, खानेपानी बिना न हामी भात पकाउन सक्छौँ, न पाकिसकेको भातलाई खाएर होइन एकछिन जुठो भाँडा गर्न सक्छौँ, न टोइलेट जान सक्छौँ बिहान उठेर होइन, न भरे सुत्ने बेला नुहाइधुवाइ गर्न सक्छौँ। त्यति महत्त्वपूर्ण विकासको आधार खानेपानी। त्यो खानेपानीलाई जो गर्नलाई हामी आज आएका छौँ। यहाँ केही पाइपहरू छन्, यस पछाडि हाम्रो कहाँ छ अर्को? डाँडा गाउँमा छ। यो सकेर यो त एकैछिनमा सकिहालिन्छ, त्यसपछि हामी डाँडा गाउँ कताबाट जान्छौँ? हिँड्दै जान्छौँ है, ध्यान दिउँ है, हिँड्दै जान्छौँ। गाडी भरे हामीलाई परै लिन आउँछ होइन, परै लिन आउँछ। खाना हामी कहाँ खान्छौँ? डाँडा गाउँमै खान्छौँ। र खाना पकाउने टोली डाँडा गाउँ जान्छ, खाना त्यहाँ पकाउँछ भने हामी श्रमदान गर्न आएको हो। यहाँ खाना खान आएको, खाजा खान आएको, त्यो त अब आवश्यक पर्छ र होइन, बाँच्नलाई सास फेर्नुपर्छ भने जस्तो मात्रै हो। खास हाम्रो उद्देश्य श्रमदान हो। त्यसले गर्दाखेरि सबैजनाले होइन श्रम गर्नै पर्छ है, श्रम गर्नै पर्छ, सकेको श्रम गर्नै पर्छ। कोहीले अलि धेरै गर्ला, कोहीले अलि थोरै गर्ला, शरीरको त्यो अनुसार उमेरको कुरा पनि हुन्छ, बलको कुरा पनि हुन्छ, सबैले उत्तिकै सकिँदैन। जो जतिले सक्छौँ हामी इमान्दार भएर काम गर्छौँ होइन। हामी देश बनाउने मानिस हौँ, हामी देश बनाउने श्रमदाता हौँ। यसरी हामी टाढा टाढा पनि श्रमदानमा आउने गर्छौँ है, सहरभित्रै पनि श्रमदान गर्छौँ। जस्तै हामीले धनकुटे रोड सहरभित्रै पनि गऱ्यौँ भने अरू पनि थुप्रै कामहरू हाम्रा छन्, ती कामहरू हामी गर्ने नै छौँ। उठौँ उठौँ उठौँ, त्यो किन बसेको? र यसरी हामीले काम गर्नेछौँ। अब धेरै कुरा नभनिरहँ, हामी यहाँनिर छैन डोरीले पाइप बाँध्छौँ है, निर्देशन मान्नुपर्छ। यो पाइपमा, एउटा पाइपमा सबैजना मात्रै एउटा चाहिँ मेरो साथीहरू हामी सबै एउटैमा जान्छौँ होइन, छरिएर काम गर्नुपर्छ। हामी सबै एउटै हो, यहाँ सबैजना हामी एउटै परिवार जस्तो हो। त्यसले गर्दाखेरि म चाहिँ मेरो साथीहरूसँग बोक्छु भनेर एउटामा चाहिँ 20 जना अनि अर्कोमा चाहिँ छैन, 2 जना 3 जनाले तानिराख्नु हुँदैन। ध्यान दिउँ, ओह्रालोमा झर्नुपर्छ होइन, यहाँदेखि पाइप छोड्नु पाइँदैन, पाइप छोड्नु पाइँदैन, के अरे पाइप छोड्नु पाइँदैन। पाइप छोडी पठाउनु भने त्यो सुल्केर गएर अगाडिको मान्छेलाई लाग्न सक्छ, दुर्घटना हुन सक्छ, अङ्गभङ्ग हुन सक्छ है। त्यसले गर्दा पाइपलाई पक्रिराख्ने हो डोरीले। डोरीले कसरी पाइप बान्ने भन्ने पनि एकजना सिपालुले सिकाउँदा हुन्छ। त्यो पनि काम सिक्दाखेरि खेर जाँदैन होइन। काम चाहिँ डोरीले बान्ने काम चाहिँ, पाइप बान्ने काम चाहिँ सानो भन्ने हुँदैन। त्यसरी जान्छौँ हामी। एउटा पाइपमा लाइक 7 जना 8 जना यस्तो जानुपर्छ कि भन्ने लागेको छ, या 10 जना के हुन्छ होइन, कति हुन्छ हामी पुग्छ कति पुग्छ त्यसरी जाने हो। ध्यान दिउँ है, ध्यान दिउँ है, मिस्टेक हुन्छ फेरि। र अगाडि जाँदैछ, ओभरटेक गरेर अगाडि चाहिँ ढिलो भयो भनेर म अगाडि ओभरटेक गरेर जान्छु भनेर जानु पनि पाइँदैन। हिँड्दाखेरि ढुङ्गा लड्छ कि भनेर हेर्नुपर्ने हुन्छ। ढुङ्गा लड्यो भने तल अब पाखा इजी वर्क है, भानुचोकको त्यो मैदानमा कुदे जस्तो होइन। त्यसले गर्दाखेरि त्यो ढुङ्गाले तल मान्छेलाई टाउकोमा लाग्न सक्छ। त्यसले गर्दा अत्यन्तै होस पुऱ्याएर हामी हिँड्छौँ है, यो चिज छ। कोही कसैलाई सानो तिनो केही असो चाहिँ ऊ भयो भने फर्स्ट एड हाम्रो चाहिँ प्रेमजीसँग छ, त्यहाँ ह्यान्डी प्लसदेखि लिएर होइन सिटामोल के के कुराहरू छ, ती कुराहरू हामी गर्छौँ। पानी हामीसँग छ, पानी पनि लगेर जान्छौँ। हेर्नु न है, बोक्नुपर्ने कुरा कति हो, पाइप पनि तान्नुहुन्छ, पानी के भनेको होला, पानी पनि बोक्नै पर्छ। के गर्ने, तल प्यास लाग्छ, पानी खानु तलबाट यहाँ माथि अल the way 1 घन्टा हिँडेर फेरि हामी।
हेलो। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रमदान सबै मिली बनाऊ यो देश, श्रमदान सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
स्वाभिमानको बाटो वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। साँच्चै हो।
भइसकेको छ।
दर्शक महानुभावहरू, आजको श्रमदान अहिले भर्खरै नगर प्रमुखज्यूको चाहिँ सेफ्टी ब्रिफिङसँगै तपाईँको श्रमदान गीत सकेपछि अहिले अब श्रमदान आजको यो पाइप तान्ने कार्य सुरु भइरहेको छ। अहिले यहाँ डोरीहरू बाँध्ने काम सँगै अब सुरु भइरहेको छ। डोरीहरू यसरी चाहिँ भित्रभित्र जङ्गलको भित्रभित्र। ल यो चाहिँ ल ल ल ल ल, अरे के हो यस्तो, के हो यार यस्तो, कुद्नु मात्रै हो त नि गीत। लु बोकेर कुदो।
अब त्यहीँ है, त्यो रोक्नु है नदिँदा त्यो त्यहीँ रोक्नु, त्यहाँदेखि उँधो त फेरि त्यसो गर्नु पाइँदैन, सुर्किन्छ। मान्छेलाई लाग्छ ट्यापमै। ल त्यहाँ राख्नु, त्यहाँ राख्नु।
चारजना पाँचजनाको टोलीले गुडुङ गुडुङ कुदाएर दर्शक महानुभाव यसरी चाहिँ काम भइरहेछ।
हो, अब उँधो चाहिँ फेरि एकदम।
स्वतन्त्रमय देश बन्दै जानेछ भन्ने एउटा यो किर्तिपुरलाई कसरी हेर्नु भएको छ, किर्तिपुरको उपनिर्वाचनलाई?
किर्तिपुरको उपनिर्वाचनमा तपाईँको अहिलेको मानवजी हुनुहुन्छ, उहाँ पनि झनै झनै उहाँ हाम्रो हर्क साम्पाङ जस्तै एकदम इमान्दारिता, करप्सन नगर्ने अनि समाजसेवी भएकोले गर्दाखेरि सायद उहाँको जित निश्चित छ। अब पार्टी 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 थुप्रै पार्टीले गर्दा के के गरे कसो गरे भन्ने बारेमा त सबै किर्तिपुरवासी मात्रै नभएर अल नेपाल विश्वमा छरिएर रहेका जनताहरूले पनि हेरिरहेका छन्। काठमाडौँलाई राम्रो बनाउनु छ भने हाम्रो मानवजीलाई जिताउनु जरुरी छ। झनै सेम उस्तै उस्तै छ हाम्रो सिद्धान्त, हाम्रो हर्क साम्पाङको र उहाँको सिद्धान्त एउटै छ।
ठ्याक्कै फेरि त्यही ठाउँमा आएर काङ्ग्रेसका गगन थापाले किर्तिपुरमा चाहिँ अब युवा, अब को चाहिँ युवा जमातले दुःख गर्नु पर्दैन, अबको 2-3 वर्षमा ल्यापटप हेरेर 3-4 लाख यहीँ बसी बसी कमाउँछ भन्ने कुरा गराएको छ नि त। यो कसरी?
पहिले पनि त यो आइफोन दिएकै हो त सबै युवालाई।
गगन थापा त एकदम फ्याक भन्दा पनि खतम, एकदम निचै भइसकेको छ क्या। बाख्राको काण्ड के के काण्ड छ त्यसले। अगर अमेरिका एमसिसी पास भयो भने इन्डिया अमेरिकन आर्मी आयो भने टाउको मुडिदिनु, मेरो नागरिकता खोसिदिनु, नाक ढुङ्गा कटाउनु भनेर त्यो मान्छेले त बोलेको हो। त्यो जस्तो फ्याक्ट त अहिले त अब सायद पतन हो, काङ्ग्रेसको पतन हुन्छ त्यो। अगर गगन थापा अझै पनि काङ्ग्रेसमै रह्यो भने त्यसको पतन, काङ्ग्रेसकै पतन हो। त्यसले आइफोन र ल्यापटप भनेको नि सब फ्याक्ट, सब फ्याक्ट।
आइफोन चाहिँ कसले लिन्छ भन्नु
अनि अब यो ल्यापटप खेलाएर 3-4 लाख कमाउने, महिनामा कमाउने जनता चाहिँ बनाउने भन्छन्, अनि किर्तिपुरलाई चाहिँ सांस्कृतिक सहर बनाउने पनि भन्छन्। पहिले किन बनाएन त गगन थापाले?
काङ्ग्रेसले गरेको कति भयो। अब अहिले तपाईँको के काण्ड भन्छ यो हाम्रो भुटानी शरणार्थी काण्डमा विदेश पठाउने किनबेच गर्ने हाम्रो शेरबहादुरजीकै श्रीमती हो, आरजु राणा हो, उसैलाई विदेश मन्त्री बनाइदिएको छ।
आर्जु राणा
अब यो त जनताले एकदम निहालेर हेरेको छौँ नि हामीले, के कस्तो भइरहेछ। यस्तो फ्याक्ट आइमेललाई फेरि उसैलाई बनाइदिएको छ। त्यो कतिसम्म सत्य हो त जनतालाई थाहा छ।
आदरणीय दर्शक महानुभावहरू, यस्तो भिरालो बाटोमा चाहिँ आजको यो स्वारा भन्ने क्षेत्रमा चाहिँ श्रमदान चलिरहेछ। यो डाँडा वारी छौँ हामी, तपाईँले डाँडा पारी पनि देख्न सक्नुहुन्छ। यो डाँडा पारी चाहिँ र वारीको उस्तै उस्तै लगभग भिड छ, तर अलिकति मान्छे हिँड्ने मात्र सानो गोडेटो बाटो भएको कारणले गर्दा आज त्यही बाटो चाहिँ यति लामा लामा पाइप श्रमदान मार्फत चाहिँ अगाडि गइरहेको छ। यो दोस्रो पटक यहाँलाई रहेकोमा जानकारी गराउन चाहन्छु, किनभने पहिलो पटक एकदम सफलतापूर्वक चाहिँ धरानमा पानी पुगिसकेको छ भने यो दोस्रो पटक फेरि कोखाको पानी चाहिँ धरान लाने एउटा जुन चाहिँ कार्य अहिले मेयर साहबकै नेतृत्वमा सुरुवात भएसँगै अहिले यो काम फेरि भइरहेको छ। दर्शक महानुभावहरू,
रमाइलो गर्दछ, धेरै राम्रो कुरा।
दर्शक महानुभावहरू, यसरी चाहिँ यो जङ्गलभित्रभित्र यस्तो भिरालो ठाउँमा पनि आज श्रमदान चलिरहेछ, आजको श्रमदान। दर्शक महानुभावहरू, यसरी चाहिँ सबैजनाले आफ्नो क्षमता अनुसारको काम गरिराख्नु भएको छ। यो अघि पनि मैले तपाईँलाई दोहोऱ्याइसकेको छु, मान्छेलाई सहजै रूपमा त हिँड्न गाह्रो छ यो बाटोमा, होइन, यति भिरालो छ। तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ, यस्तो ठाउँमा चाहिँ पाइप तानिराख्नु भएको छ भने कतिपय बाजे बोजू होइन आन्टीहरूले चाहिँ जसलाई चाहिँ पाइप तान्दा असहज हुन्छ, हिँड्न पनि कठिन हुन्छ, उहाँहरूले चाहिँ आफ्नो क्षमता अनुसारको पानी बोकेर पनि श्रमदाताहरूलाई चाहिँ यहाँ सहयोग गरिरहनु भएको छ। यसरी चाहिँ अहिले धरान चाहिँ श्रमदानको सहर भनेर पनि चिनिरहेको छ।
यो माथि सबैले।